nepalnews.com. News from Nepal as it happens.
निर्वाचन आयोगका आयुक्त नीलकण्ठ उप्रेतीले निर्वाचन आयोगलाई चाहिएको जति विश्वास नगरिएका कारण उपनिर्वाचन सम्पन्न गर्न ढिलाइ भएको बताउनु भएको छ। आइतबार राजधानीमा चैत्र 28 गते मुलुकको 6वटा निर्वाचन क्षेत्रमा सम्पन्न भएको संविधान सभा निर्वाचन पर्यवेक्षणको अन्तिम प्रतिवेदन सार्वजनिक गर्न आयोजित कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। निर्वाचन आयोगलाई निर्वाचन सम्पन्न गर्ने अधिकारको माग गर्दै उहाँले आगामी दिनमा निर्वाचन सम्पन्न गर्दा पर्यवेक्षणको अवस्था नआउने गरी निर्वाचन सम्पन्न गरिनुपर्नेमा जोड दिनुभयो।
वास्तवमा भन्नुपर्दा पर्यवेक्षण को अवस्था नआउन सक्ने खालको निर्वाचन हामी गर्न चाहन्छौँ। पर्यवेक्षण मैले देखेका संसारका करिब 10वटा देशका निर्वाचनहरूमा त्यसमध्ये एसियाका निर्वाचन, त्यसमा पनि अहिले हालसालै सम्पन्न इन्डियाको निर्वाचन हेर्नुभयो भने पर्यवेक्षकहरूको आवश्यकता परेन। बङ्गलादेशको निर्वाचनमा हामीहरूले पर्यवेक्षण गऱ्यौँ। पर्यवेक्षण त्यहाँ चाहिन्छ जहाँ निर्वाचनको क्वालिटीमा अझै पनि शङ्का गर्नु पर्ने हुन्छ र अथवा निर्वाचनमा जुन किसिमको निर्वाचनको स्तर हुनुपर्ने त्यो भएन भने त्यहाँ पर्यवेक्षणको आवश्यकता पर्दो रहेछ।
कार्यक्रममा लोकतन्त्र र निर्वाचन सञ्जाल डिनले 6वटा निर्वाचन क्षेत्रमा 267 जना पर्यवेक्षक मार्फत गरेको पर्यवेक्षणलाई सार्वजनिक गरिएको थियो। सोही कार्यक्रममा संविधान सभा सदस्य नीलाम्बर आचार्यले नेपालमा निर्वाचनको संस्कृति विकास गर्नुपर्ने भन्दै संविधान सभा निर्वाचनले शान्ति प्रक्रिया र संविधान लेखन प्रक्रियालाई पूर्णता दिन नसकेको बताउनुभयो।
निर्वाचनको परिणामले मुलुकलाई शान्ति देला, हिंसामुक्त गराउला, नागरिकलाई त्रासमुक्त गराउला र हामी संविधान निर्माणको प्रक्रियामा अगाडि बढौला भन्ने आशा गरेका थियौँ, तर त्यो हुन सकेन। शान्ति प्रक्रिया अझै काँचो काँचो थाहा छ।
शान्ति प्रक्रिया समाप्त नभइकन संविधान लेख्न नसकिने हुँदा संविधान सभा निर्वाचन र उपनिर्वाचन पनि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याएर मात्र सम्पन्न गर्नुपर्ने उहाँको भनाइ थियो।
म भन्न बाध्य भएको छु, उपचुनाव पनि शान्ति प्रक्रिया नटुङ्गिएको अवस्थामा सम्पन्न भयो। शान्ति प्रक्रिया नटुङ्गिएको अवस्थामा उपचुनाव सम्पन्न हुँदाखेरि संविधान सभाको निर्वाचनको बेलाको राजनीतिक संवैधानिक जो वातावरण थियो त्यो अहिले पनि रह्यो।
प्रतिवेदनका अनुसार 6वटा निर्वाचन क्षेत्रका 44,353 जना मतदाता मध्ये 51.43% मात्र मतदान गरेका छन्। निर्वाचन आयोगले हरेक मतदाताको पहुँच पुग्ने गरी मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्नुपर्ने भन्दै मतदाताहरूलाई मतदान गर्ने विधि र मतदानपछि गणनाको प्रक्रियाबारे पनि जानकारी दिनुपर्ने सुझाव दिएको छ। चैत्र 28 गते मुलुकको 6वटा निर्वाचन क्षेत्रमा सम्पन्न भएको संविधान सभा निर्वाचन पर्यवेक्षणको अन्तिम प्रतिवेदन सार्वजनिक गरिएको सम्बन्धी समाचार यति नै।
nepalnews.com.